फुमियो किशिदा जापानको नयाँ प्रधानमन्त्री बन्ने, एलडिपि अध्यक्षमा बिजयी। जापानको नयाँ प्रधानमन्त्रीमा फुमियो किशिदा बन्ने निश्चित भएको छ। जापानको सत्ताधारी दल लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्षमा विजयी भएसँगै किशिदा जापानको 100औं प्रधानमन्त्री बन्ने भएका हुन्। सेप्टेम्बर 29 तारिक दिउँसो 3 बजे सम्पन्न सत्ताधारी एलडिपीको दोस्रो चरणको मत परिणाम अनुसार किशिदा 257 मतसहित विजयी भएका हुन्। उनका प्रतिस्पर्धी तारो कोनोले केवल 170 मत प्राप्त गरेका छन्। पार्टी अध्यक्षको दौडमा वर्तमान प्रधानमन्त्री सुगा योशिहिदेले उम्मेदवारी नदिएपछि चारजना प्रतिस्पर्धामा रहेका थिए। पार्टी अध्यक्ष नै प्रधानमन्त्री उम्मेद्वार बन्ने नियमअनुसार पार्टी अध्यक्षमा विजयी भएपछि किशिदा सुगाको उत्तराधिकारी बन्ने भएका हुन्। जापानको सत्ताधारी लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्ष निर्वाचनमा सांसदहरू र पार्टी सदस्यहरूको मतगणनामा चारमध्ये कुनै पनि उम्मेद्वारले पहिलो चरणमा स्पष्ट बहुमत ल्याउन सकेका थिएनन्। 64 वर्षीय किशिदा आधिकारिक रूपमा अक्टोबर 4मा आयोजना गरिने विशेष संसद बैठक मार्फत जापानको नयाँ प्रधानमन्त्री घोषित हुने लगभग पक्का भएको छ। यसबारेको विस्तृत समाचार japansamachar.com को वेबसाइटमा हेर्न अनुरोध गर्दछौँ।